नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा म दीपक बोहरा। दर्शकहरू, प्रमुख तीन दल र स्थानीय निकाय पुनर्संरचना आयोग आफ्नो अडानबाट पछि हटेपछि स्थानीय तह पुनर्संरचनामा देखिएको अन्यल केही समयका लागि हटेको छ। सरकारले हालै मात्र तीन दलको सहमति अनुसार तत्कालीन जिल्ला विकास इलाकालाई मुख्य आधार बनाई स्थानीय निकाय पुनर्संरचना गर्ने गरी मापदण्ड बनाएको थियो। 565 स्थानीय तह प्रस्ताव गर्दै 52 भन्दा बढी जिल्लाबाट प्रतिवेदन ल्याएर काम गरिरहेको अवस्थामा नयाँ मापदण्ड बनेपछि आयोगले यसलाई हस्तक्षेपका रूपमा बुझेको थियो। तर सोमबार प्रधानमन्त्री पुष्पकमल दाहालको आह्वानमा बसेको बैठकमा नयाँ समझदारी बनेपछि पुनर्संरचनाको अन्यल हटेको छ। स्थानीय निकाय पुनर्संरचना, संविधान कार्यान्वयन र सरकारका काम कार्यवाहीका विषयमा कुरा गर्न कार्यक्रम 6 प्रश्नमा आज हामीसँग हुनुहुन्छ स्थानीय विकास मन्त्री हितराज पाण्डे। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
कुरा मिल्ला मिल्ला जस्तो भएको हो।
कुरा मिलिरहेकै छ, केही अस्पष्टताहरू थिए, ती सबै अस्पष्टताहरू चाहिँ स्पष्ट भए।
हामी आयोग बनाउँछौँ, आयोग किन बनाउँछौँ? विज्ञहरूको समूह, राजनीतिक दलका भागबण्डा भन्दा पनि विज्ञहरूले त्यो काम गरौँ भनेर, फेरि त्यसैलाई राजनीतिक हस्तक्षेप अनि भागबण्डा आयोगलाई पनि काम गर्न दिँदैनौँ।
हो, त्यसो होइन।
आयोगले त्यही भनिरहेछ।
आयोगमा केही अस्पष्टताहरू त रहेछन्, जसका लागि सम्माननीय प्रधानमन्त्रीज्यूले शीर्ष दलका चाहिँ प्रमुख दलका नेताहरू सहित आयोगका सदस्य र आयोगसँग सम्बन्ध चाहिँ लैजानको लागि आवश्यक पर्ने हाम्रो मन्त्रालयसँग एकैचोटि हिजो कुरा भयो। त्यसो भइसकेपछि जो अस्पष्टता भएका विषयवस्तुहरू थिए तिनलाई स्पष्ट पार्ने काम भयो र खास गरेर नेपाल सरकारले गत 11 गते चाहिँ मन्त्री परिषदको बैठकबाट जो निर्णय गरेको थियो त्यो प्रमुख तीन राजनीतिक दलहरूको बैठक बसेर अहिले पुनर्संरचनामा देखिएका जो समस्याहरू छन् त्यसलाई हल गर्नको लागि एउटा चाहिँ थप मापदण्ड चाहिँ तय गरेको थियो, इलाकालाई मुख्य आधार बनाउने, त्यसैको बारेमा निर्णय गरेर पत्राचार भएको थियो। त्यहाँ कैयौँ विषयवस्तुहरूमा अस्पष्टता भइसकेपछि त्यो अस्पष्टतालाई हिजोको आयोगका अध्यक्ष सहितको बैठकले स्पष्ट पारेको छ।
हाम्रो दर्शकहरूले बुझ्ने भाषामा भनिदिनुहोस्, केमा कुरा मिल्या छैन र के काम भइरहेको छ?
अब कुरै नमिलेको त्यस्तो विषयवस्तु त थिएन। आयोगले पहिले 565 को सङ्ख्या चाहिँ यकिन गरेर र आधारहरू दिएर चाहिँ प्राविधिक सहयोग समिति समक्ष एउटा पत्राचार गर्यो। त्यसैका बारेमा कुराकानी गरिसकेपछि एकैचोटि 3100 गाविस भइरहेकालाई 565मा ल्याउने खुम्च्याउने कुरा चाहिँ अब अहिले ठुलो चाहिँ सङ्ख्या कटौती हुने भयो भनेर राजनीतिक दलहरूका विषयवस्तुमा जनताका सबै उसमा पनि कहीँ कतै जनताले अहिले प्राप्त गरिरहेको सेवा र चाहिँ पनि अझ नपाउने हुन् कि, झन् पुनर्संरचना भइसकेपछि स्थानीय तह निर्माण भइसकेपछि जनताले त झन् सुविधा पाउनु पर्ने, झन् टाढा जान पर्ने हुन् कि भन्ने किसिमको जो आशंका थियो, यो 2-3 महिनाको जतिको बहसका क्रममा यी कुराहरू पनि क्रमशः स्पष्ट हुँदै गए। अब यही क्रममा अब त्यो 565मा केही सङ्ख्या वृद्धि गर्नुपर्छ भन्ने खालको चाहिँ व्यापक रूपमा राजनीतिक दलहरूका बिचमा, जनताका बिचमा धेरै छलफलहरू भए। अब त्यो के आधारमा चाहिँ थप्ने त, त्यत्तिकै यति थप्नुपर्छ भनेर त हुँदैन, यस कारणले एउटा आधार चाहिँ दिनुपर्छ भनेर व्यापक छलफल भयो। राजनीतिक दलहरूका चाहिँ खास गरेर प्रमुख राजनीतिक दलका नेताहरूको बिचमा धेरै छलफल भइसकेपछि एउटा निचोड के निस्क्यो भने इलाकाहरूलाई मुख्य आधार बनाएर अगाडि बढ्न सकिन्छ। राजनीतिक दलहरूका बिचमा चाहिँ यसरी छलफल भइसकेपछि अब त्यसैलाई लिएर नेपाल सरकारले निर्णय गर्यो। किनभने नेपाल सरकारले चाहिँ मापदण्ड चाहिँ सरकारलाई दिने हो। योभन्दा अगाडि तपाईँको 72 सालको चैत्रमा जसरी सरकारले आयोग बनाएर मापदण्ड दिएर पठाएको थियो, त्यसरी नै त्यसैमा के कुरा पनि उल्लेख गरिएको थियो भने आवश्यक पर्दाखेरिमा थप मापदण्ड बनाएर निर्देशन सरकारले गर्न सक्नेछ भन्ने कुरा पनि त्यही चाहिँ उसमा लेखिएकै थियो। संविधानले चाहिँ आयोग सरकारले बनाउने भन्ने कुरा पनि स्पष्ट लेखेकै थियो। त्यसकारण त्यो संवैधानिक व्यवस्था अन्तर्गत नै सरकारले निर्णय गरेर पठाएको थियो। तर त्यहाँ कतिपय चाहिँ शब्दहरू छन्, कतिपय विषयवस्तुहरू छन्, ती चाहिँ अझै अस्पष्ट भएनन्। कतै यो आयोगलाई नै सरकारले चाहिँ डिक्टेट गर्न खोज्या हो कि अथवा यो आयोगलाई नै सरकारले निर्देशित गरेर यो गर भनेर भन्न खोज्या हो कि। र एउटा कन्फ्युजन के भएछ भने इलाकाहरूमा चाहिँ 927वटा थिए पहिले, अब 927 नै हुने भयो। 927 नै हुने भयो भने त आयोग किन चाहियो, आयोग नै चाहिएन भन्ने खालको जो चाहिँ कन्फ्युजन भएछ, सरकार त्यसो भनेको होइन। इलाकालाई मुख्य आधार मान, त्योभन्दा पहिले तपाईँले दिएका आधारहरू जुन छन् त्यो आधारहरू भनेको जनसङ्ख्याको आधार अथवा भूगोलको आधार, त्यस्तै गरेर चाहिँ आर्थिक सम्पन्नताको आधार, पानी ढलोको आधार, यस्ता धेरै आधारहरू चाहिँ जो त्योभन्दा पहिले नै दिएको थियो, तिनमा यो एउटा चाहिँ थप आधार हो, इलाकालाई मुख्य आधार मान्ने भन्ने एउटा थप हो। यस कारणले यसलाई यसो गरेपछि यो समस्याको हल हुन सक्छ। केही सङ्ख्या वृद्धि गर्नु पर्यो भने त्यो पनि राजनीतिक दलहरूका बिचमा तल सहमति गरेर अनि त्यसपछि प्राविधिक समितिले लिएर आउने हुन्छ। त्यसो भयो भने जनतामा व्यापक रूपमा अपनत्व पनि आउने हुन्छ र आयोगको कामलाई पनि व्यवस्थित हुन्छ। जहाँसम्म तपाईँले अहिले भने जस्तै आयोग त विज्ञहरूको हो, यस कारणले विज्ञताको हिसाबले यी आधारहरू सरकारले दिइसकेपछि अब कतिवटा बन्छ त? त्यो चाहिँ सङ्ख्या 565 जो पहिले भनेको थियो त्यसबाट थप कति थप्नुपर्छ त, कति थपेर हुन्छ त भन्ने कुरामा एउटा आधार सरकारले दियो।
यहाँ त सङ्ख्या तलमाथि भन्दा पनि क्षेत्राधिकारमै विवाद भयो।
त्यही त, त्यो क्षेत्राधिकारमा विवाद हुनुपर्ने थिएन, तर त्यसैका लागि हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले स्पष्ट पार्नुभयो।
संविधान कार्यान्वयनको कुरा गरौँ, तपाईँको मन्त्रालय महत्त्वपूर्ण, जुन हामीले अब केही महिनामै भनौँ एक वर्ष 2-3 महिनामा 3टा निर्वाचन गरिसक्नुपर्नेछ। हामी स्थानीय निकाय पुनर्संरचनाको त्यो न्यूनतम मापदण्डका विषयमा बहस गरिरहेका छौँ। कति धेरै काम गर्नु छ, के गरिरहेछ मन्त्रालय?
अब हाम्रो मन्त्रालय चाहिँ मैले साउनको 30 गतेदेखि पदभार ग्रहण गरेको हो। त्यसपछि निरन्तर हाम्रो मन्त्रालयको काम अथवा मेरो ध्यान भनेर भनेको संविधान कार्यान्वयनमा छ। किनभने अहिलेको यो सरकार जो बनेको छ, यो संयुक्त सरकार छ, सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूको नेतृत्वमा यो सरकारले आफ्नो प्राथमिकताको मुख्य काम भनेको संविधान कार्यान्वयनको कुरा ल्याएको छ। संविधान कार्यान्वयनको विषयवस्तु भनेको विभिन्न ऐन कानुनहरू निर्माण गर्ने, त्यसको साथसाथै स्थानीय तहको पुनर्संरचना सकाएर यसको निर्वाचन गरेर अगाडि बढ्ने हो। यस कारणले यो निर्वाचन गरेर अगाडि बढ्नको लागि तपाईँ चाहिँ जो विषयवस्तुहरू आइरहेका छन् नि, अस्पष्टता भएका विषयवस्तुमा राजनीतिक दलहरूमा छलफल गर्ने, त्यसपछि चाहिँ आयोगलाई आफ्ना कुराहरू बनाएर लैजाने, यो एउटा महत्त्वपूर्ण काम हो। यो काममा लागिरहेको कुरो त तपाईँसँग अहिले हामी छलफल गरेर स्पष्ट भयौँ। त्यसको अलावा जस्तो हाम्रो मन्त्रालयको तर्फबाट मैले अस्ति मात्रै के गरेँ भने 6वटा चाहिँ आयोग सम्बन्धी चाहिँ विधेयकहरू थिए, त्यो आयोग सम्बन्धी विधेयकहरू चाहिँ म प्रस्तुत गरेँ र प्रस्तुत गरेर त्यो चाहिँ अहिले समितिमा पठाउने काम भएको छ। अस्ति त्यसलाई समितिमा पठाउने काम भएको छ। समितिबाट पारित भएर गएपछि त्यो जाने हुन्छ। सम्भवतः आज नै अब निर्वाचनसँग सम्बन्धित चाहिँ विधेयकहरू सदनमा चाहिँ के हुँदैछन् भने प्रस्तुत हुँदैछन्। यसरी हामी तीव्रताका साथ संविधान कार्यान्वयन गर्नको लागि आवश्यक पर्ने, मूलत स्थानीय तहको निर्वाचन गर्नलाई आवश्यक पर्ने र त्यसपछि क्रमशः संविधान कार्यान्वयन गर्नलाई आवश्यक पर्ने चाहिँ ऐनहरू बनाउने काममा पनि लागिरहेछौँ। ठिक त्यसै गरेर सरकारले के गर्यो भने भाषा आयोग बनायो, त्यसपछि चाहिँ हरेक प्रदेशमा रहने जो उच्च अदालत थियो उच्च अदालत गठन गर्यो, जो एक वर्षभित्रमा गरिसक्नुपर्ने थियो। यसरी संविधानले तोकेका जो विषयवस्तुहरू छन् ती तोकेका विषयवस्तुलाई कार्यान्वयन गर्दै गर्दै उसले जो सीमारेखा चाहिँ दिएको छ संविधानले, त्यसलाई व्यवस्थित गर्दै अब हामी 74 सालको माघको 7 गतेभित्रमा गरिसक्नुपर्ने गरी त्यो स्थानीय तहको निर्वाचन, प्रदेश तहको निर्वाचन अनि त्यसपछि सङ्घीय तहको निर्वाचन जो सम्पन्न गरिसक्नुपर्नेछ। त्यसो नगर्यो भने ठुलो चाहिँ सङ्कटमा देश चाहिँ संवैधानिक सङ्कटमा पनि देश पर्नेछ। यो कुरालाई पनि व्यवस्थित गर्दै अगाडि बढ्ने एउटा कुरा। सँगसँगै अनि त्यसपछि यो संविधान कार्यान्वयन गर्नको लागि त चाहिँ हिजो आन्दोलन गरिरहेका चाहिँ मधेसी मोर्चा, मधेसी गठबन्धन, जनजाति, थारू लगायतको जो आन्दोलनरत पक्ष थिए तिनीहरूलाई पनि यो समस्या हल गर्न भनेर यो सरकार बनिने बेलामा तीन बुँदे चाहिँ के भयो भने सहमति भयो। र त्यसको लागि पनि चाहिँ अगाडि बढ्नुपर्नेछ, त्यसको लागि पनि कामलाई अगाडि बढाउनु पर्नेछ।
सहमति भयो, मोर्चा।
र सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष विभिन्न रूपमा उहाँहरूसँग पनि कुराकानी गरिरहनु भएको छ। र त्यतिखेर भइरहेका जो विषयवस्तु तीनटा बुँदा छन् त्यसका दुईटा बुँदाहरू त लगभग लगभग पुरा भए। त्यसपछि उहाँहरूले माग गरिरहनु भएको संविधान संशोधन गरेर हिजोका समस्याहरू हल गर्ने कुराकानी छन्, त्यसका बारेमा पनि सदनमा प्रस्तुत गर्ने गरेर व्यापक रूपमा छलफल भइरहेको अवस्था छ।
संविधान जारी भएसँगै हामी सङ्घात्मक संरचनामा त गयौँ, देश पुनर्संरचनाको बहस भइरहेछ, तर त्यो स्थानीय तहमा आम जनता त्यो बहसमा छन्? किनकि रसुवामा के भयो थाहा छ तपाईँलाई, सेवा कार्यालय मात्र सारिँदाखेरि जनता कसरी आन्दोलित हुन्छन् त्यो पनि थाहा छ तपाईँलाई। अनि त्यो बहस आम जनतामाझ गर्न पर्दैन?
होइन, यो तपाईँले चाहिँ आएर हेर्नुभयो भने यो प्राविधिक समिति भनेर जो चाहिँ स्थानीय विकास अधिकारीको प्राविधिक सहयोग समिति भनेर बनेको छ, त्यसैमा आयोगले एउटा चाहिँ ठोस निर्देशन दिएको थियो। हिजो भर्खर हाम्रो चाहिँ आयोगका अध्यक्ष बालानन्द पौडेलजीले त्यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूसँग चाहिँ कुरा राखिरहनु भएको थियो। यो बेलामा लगभग 35,000 मान्छेले त दस्तखत गरेर नै यो काममा चाहिँ देशैभरिबाट हामीलाई त चाहिँ पत्र नै पठाइसके भनेर भन्नुहुन्थ्यो। यसको बारेमा विभिन्न तहमा छलफल गरेर यो बहस गरेर यो विषयवस्तु उठ्यो। अझै चाहिँ ल इलाकालाई मुख्य आधार बनाएर फेरि बहस गरौँ नि त भनेर फेरि कुरा दिएको छ। यसो भएको कारणले तपाईँ अहिले यो चाहिँ छलफल चलाइरहनु भएको छ अनि मिडियाहरूले विभिन्न विषयवस्तुहरू उठाइरहेछन्, यो सबै पनि यो बहस छलफलसँग नै सम्बन्धित छ। यस कारणले मलाई त एउटा चाहिँ सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयको तर्फबाट एउटा चाहिँ गर्व पनि म के गर्न चाहन्छु भने अहिले जनताले जसरी चाहिँ छलफलमा सहभागी भइरहेका छन् नि, हाम्रो चाहिँ गाउँपालिकाको सिमाना कहाँ कहाँ हुन्छ, वडा कतिवटा हुन्छन्, त्यसको केन्द्र कहाँ हुन्छ, अब हामी कसरी त्यसको सेवा प्राप्त गर्छौँ, हाम्रा नगरपालिकाका चाहिँ वडाहरू कुन कुन सिमानामा हुन्छन्, त्यसको केन्द्र कहाँ हुन्छ, त्यसको नाम के हुन्छ, त्यसको सिमाना के हुन्छ भनेर जो बहस चलिरहेको छ, यो त जनताको त महत्त्वपूर्ण सहभागिता हो। यो वास्तवमा जनताले चाहिँ थाहा पाएर उनीहरूलाई चित्त बुझेर जनताको प्रतिनिधित्व गर्ने अहिले राजनीतिक दलहरू छन्, ती राजनीतिक दलका प्रतिनिधिहरूको बिचमा बसेर छलफल गरेर अगाडि बढाउने कुरा त यो जनताको व्यापक सहभागिता हो र यसप्रति त म गर्व चाहिँ महसुस गर्छु।
जनताले यदि भोलि गाउँपालिका नचलाऊ, 7 होइन 5, जो पुरानै 5 विकास क्षेत्र छ त्यसैलाई नै सङ्घात्मक संरचनामा जाने भन्ने सुझाव दियो भने के हुन्छ?
यो दिन यो चाहिँ चिज कटिसक्यो, किनभने हामीले संविधान घोषणा गरिसक्यौँ, 7 प्रदेश बनिसक्यो, त्यो संविधान कार्यान्वयन गर्ने क्रममा अहिले भएको हुनाले अब फेरि यो विकास क्षेत्रको विषयतिर फर्किनु पर्दैन।
त्यो संवादलाई जारी राखौँ। दर्शकहरू, कार्यक्रम 6 प्रश्नमा बीच छ हामी। एकैछिन ब्रेकपछि मन्त्रीसँग कुरा गर्नेछौँ कि प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानमन्त्री बन्दाखेरि गरेका बाचाहरू कति पुरा गर्नुभयो। हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू, पुनः स्वागत छ कार्यक्रम 6 प्रश्नमा। हामीसँग स्थानीय विकास मन्त्री हितराज पाण्डे हुनुहुन्छ। मन्त्रीलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ भन्नुहुन्छ कि भन्दै हुनुहुन्छ देश सङ्घात्मक संरचनामा गइसक्यो, संविधान जारी भइसक्यो, अब पछाडि फर्किने पाटो छैन। तर हिन्दू राज्य सङ्घीयताका मूलभूत विषयमा तपाईँलाई जानकारी गराउँ, कङ्ग्रेस सभापति शेरबहादुर देउवाले नेपाल हिन्दू राष्ट्र नै हो भनिसक्नुभयो।
अब हामीले संविधानमा नै त्यसको प्रस्तावनामा नै धर्मनिरपेक्षताको कुरा उल्लेख गरिसकेको कारणले अब यो बारेमा बहस त भइरहेकै विषयवस्तु हुन्छ। तर हामीले बनाएको संविधान कस्तो छ भने यो परिवर्तनशील संविधान हो है। यस कारणले यसका मूल मूल यो विषयवस्तु चाहिँ परिवर्तन गर्न सकिँदैन। त्योदेखि बाहेक अरू कुनै पनि विषयवस्तु चाहिँ संविधान संशोधन मार्फत हामी परिवर्तन गर्न सक्छौँ। यी विषयवस्तु बाँकी छन्। जहाँसम्म तपाईँले चाहिँ हिन्दू राष्ट्रको कुराकानी गर्नुभयो त्यो
हिन्दू राष्ट्र सङ्घीयताको कुरा गरेँ मैले, भोलि संविधान संशोधन गरेर आम जनतामा जान पर्यो भने त हामीसँग त्यो बाटो त छ नि।
मलाई लाग्छ संविधान संशोधन गरेर दुई तिहाईले संविधान संशोधन गर्न सक्नेछ भन्ने व्यवस्था चाहिँ स्पष्ट छँदैछ। अहिले नै पनि जसरी संविधान संशोधनको लागि प्रस्ताव चाहिँ व्यवस्थापिका संस्थामा प्रस्तुत गर्ने जो कुरा म अहिले भर्खर पनि गरेँ है, मैले चाहिँ 3 बुँदे सहमतिको पनि कुराकानी गरेँ, यो पनि संविधान संशोधनसँगै सम्बन्धित विषयवस्तु हुन्। योभन्दा अगाडि नै हामीले त संविधान जारी गरेपछि नै हामीले संशोधन त गरिसक्यौँ संविधानमा। त्यस कारणले हाम्रो संविधान त परिवर्तनशील संविधान नै हो। यसका चाहिँ मूल केही विषयदेखि बाहेक अरू सबै विषयवस्तु त जनताको आवश्यकता अनुसार हामी अगाडि बढ्न सकिहाल्छौँ।
संशोधनकै कुरा गरौँ, प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानमन्त्री निर्वाचन हुँदाखेरि कङ्ग्रेससँग के सहमति गर्यो, मधेससँग के सहमति गर्यो, उहाँले भूकम्प पीडितलाई के प्रतिबद्धता हेलिकप्टरमै लगाएर बाँड्न पर्छ पनि भन्नुभयो, छिमेकसँगको सम्बन्ध सुधार्न पर्छ पनि भन्नुभयो, दिल्ली जानुभयो, 25 बुँदा सम्झौता गर्नुभयो, त्यही विवाद भयो। फेरि त्यो सम्झौता कार्यान्वयनका पक्षमा तपाईँहरूको पार्टीले अहिलेसम्म अनुगमन गर्न सकेका छैन। जो सारथी हो, सत्ता सारथी कङ्ग्रेस, उसले आफ्नो निर्णय दिन सकेका छैन।
अब पहिले त सम्माननीय प्रधानमन्त्रीज्यूले जे जे विषयवस्तु राख्नुभयो नि त्यो विषयवस्तु चाहिँ स्पष्ट रूपमा कार्यान्वयन गर्दै अगाडि बढ्नु भएको छ।
तपाईँलाई चाहिँ म के तथ्यहरू पेश गर्न चाहन्छु भने, जस्तो भूकम्प पीडितकै यहाँले कुराकानी गर्नुभयो, भूकम्प पीडितलाई योभन्दा पहिले चाहिँ अघिल्लो सरकारले जसरी चाहिँ 2 लाख अनुदान र 3 लाख चाहिँ ऋणको कुराकानी गरेको थियो, त्यसलाई अहिले यो सरकार बनिसकेपछि 1 लाख थप अनुदान चाहिँ दिने कुराकानी भयो र 3 लाख चाहिँ भूकम्प पीडित जनताले अनुदान पाउने भए। त्यो विषयवस्तुलाई अस्तिको निर्देश समितिको बैठकले त्यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्देश समिति बैठकले पनि त्यसलाई पारित गरिसक्यो। यस कारणले 3 लाख चाहिँ अनुदान पाउने कुराकानी भइसक्यो।
मन्त्रीजी, कागजी घोडा मात्र चलाएर हुँदैन, जनताका घर बन्न सकेका छैनन्, फ्याक्ट त्यो हो।
होइन, ठिक छ, ठिक छ।
तपाईँहरूले 1 लाख थप्नु होला, तर त्यो थप्या पैसा पुग्नु जरुरी हो।
तर त्यसको साथसाथै सामान्य प्रधानमन्त्रीज्यूले एउटा ठोस कुरा के गरिदिनु भयो भनेर भन्दा नि 45 दिनभित्र चाहिँ सबै जनताले अनुदानको सम्झौता जो चाहिँ तयार भइसकेको छ लगभग चाहिँ 5,31,000को, त्यो सबै चाहिँ पुरा भइसक्नुपर्छ भनेर दिनै तोकेर भनिदिनु भयो। अस्ति निर्देश समितिको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्देश समितिको बैठकमा यदि त्यो 45 दिनमा सम्भव चाहिँ धेरै 80% भन्दा बढी काम त अगाडि बढ्यो। तपाईँ आएर हेर्नुहुन्छ भने योभन्दा पहिले सम्माननीय प्रधानमन्त्रीज्यूले यो निर्देशन दिनुभन्दा अगाडि जम्मा 40,000ले चाहिँ मात्रै रकम पाएका थिए, त्यस्तो खालको भएको थियो भने अहिले 4 लाखभन्दा माथि गयो। यो त तीव्रतामा गयो। यस कारणले भूकम्प पीडितको जनताको लागि भनेको जो चाहिँ विषयवस्तु त्यो त कार्यान्वयनमा चाहिँ तीव्रताका साथ अगाडि बढेको छ। अब अहिले नै तपाईँको लगभग त्यसको लागि 8 लाख चाहिँ 3 लाख एउटा एक खालको ऋण, 2 लाख एक खालको ऋण, अनि त्यसपछि 3 लाख अनुदानै गरेर 8 लाखको विषयवस्तु गर्नुभयो। यहाँ 5 लाखको मात्रै कुरा होइन कि त्योभन्दा चाहिँ बढीको विषयवस्तु जो जनता असाध्यै पीडित थिए त्यो गर्ने काम त सम्माननीय प्रधानमन्त्रीज्यूले बोलेको कुरा मात्रै होइन, त्यहाँ त गरेर यो विषयवस्तु अगाडि बढाउनु भएको छ। अरू पनि तपाईँले जो प्रश्न उठाउनु भएको छ,
25 बुँदा जुन भारतसँग जाँदाखेरि जोइन्ट स्टेटमेन्ट आयो, त्यो स्टेटमेन्ट आउँदाखेरि तपाईँहरूकै पूर्व नेता डाक्टर बाबुराम भट्टराईले रातभरि निन्द्रा लागेन भन्नुभयो, धरनामै बस्ने अवस्था आयो।
अब कसलाई कहाँ कहाँ के के लागेन त्यो कुरा त अब फेरि पछि हेर्दै जाने विषयवस्तु भयो। फेरि हामीले हेर्ने विषयवस्तु भनेको
संविधानले फेरि पनि त्यो जोइन्ट स्टेटमेन्टमा आफ्नो भारतले असन्तुष्टि जनायो। हिजो तपाईँहरू सशस्त्र युद्धमा हुँदाखेरि के भन्नुहुन्थ्यो, 1950 को सन्धि खारेज हुनुपर्छ एउटा प्रमुख माग हुन्थ्यो, जो अहिले पुष्पकमल दाहालको भारत भ्रमणका बेला जोइन्ट स्टेटमेन्टमा आयो, त्यसमा पनि जुन 1950 को सन्धिमा प्रोटोकल नमिलेर भारतका तर्फबाट राजदूत र हाम्रा प्रधानमन्त्रीले हस्ताक्षर गर्नुभएको थियो त्यो सम्झौता, त्यसै पनि कार्यान्वयन हुँदैन भन्ने थियो। यतिखेर आएर पनि त्यही भयो। भारतीय जो अहिलेसम्म भएका परियोजनाहरू अनुगमन गर्नका लागि यता भारतीय राजदूत अथवा राजदूतावासको चिफ अनि नेपाल सरकारको प्रमुख, यो प्रोटोकल हुन्छ, यो मिल्छ?
अब मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूले जसरी चाहिँ भारत भ्रमणमा गरेर यो विषयवस्तु लैजानु भएको छ, यो सरकार बन्ने बित्तिकै हाम्रा दुवै छिमेकी मित्र राष्ट्रसँग विशेष दूत पठाएर नेपालको राष्ट्रिय स्वाधीनताको रक्षाको लागि, नेपाली जनताको आर्थिक समृद्धिको चाहनाको लागि र नेपालको समग्र स्थितिलाई विचार गरेर जो पहल कदमी लिनुभयो र लिइरहनु भएको छ, त्यसले नेपालको समग्र विकासको लागि महत्त्वपूर्ण चाहिँ काम गरेको छ। अब यसका रिजल्टहरू के के आउने हुन्छन् त त्यो रिजल्ट आएपछि हामी सबै हेर्दै जाने हुन्छौँ।
म संशोधनको विषयमा आएँ।
तपाईँले जहाँसम्म
उहाँले मधेसका मागहरू सम्बोधन गर्नका लागि संविधान संशोधन गर्छु पनि भन्नुभयो।
हो
प्रमुख प्रतिपक्षी एमाले नभइकन संविधान संशोधन मुमकिन छैन, तपाईँलाई थाहा छ।
छ,
एमाले भनिरहेको छ तपाईँ पहिला आफ्नो पार्टीबाट अनुगमन गर्नुहोस् अनि हाउसमा ल्याउनुहोस्। खै त ल्याएको?
अब हामी त्यो प्रक्रियामा पनि छौँ। संविधान संशोधनको विषयवस्तु चाहिँ मैले अघि नै पनि भने व्यापक चाहिँ छलफलमा छ, यसलाई छिटोभन्दा छिटो ल्याउनुपर्छ भन्ने नै छ। यो समग्र समस्या हल गर्नको लागि प्रमुख प्रतिपक्षी नेकपा एमालेसँग पनि छलफल भइरहेको छ, होइन छलफल भइरहेको छ, त्यसको रिजल्ट पनि आइरहेको छ, छलफल पनि भएको छ र रिजल्ट पनि आइरहेको छ, नआएको विषयवस्तु होइन।
तपाईँहरूको छलफल
अघि नै तपाईँले चाहिँ कुराकानी गर्नुभयो नि, पुनर्संरचनाको बारेमा चाहिँ छलफल भयो राजनीतिक दलहरूको बिचमा, इलाकालाई मुख्य आधार बनाएर यो समस्या हल गर्ने र छिटोभन्दा छिटो चाहिँ निर्वाचन सम्पन्न गर्ने भन्ने बारेमा त सबै दलहरूको बिचमा त सहमति भयो नि।
कुरा मात्रै भयो।
सहमति होइन, कुरा भएको छैन, काम पनि भएको छ। कुरा पनि पहिले त कुरै गर्नुपर्ने भइहाल्यो, अनि चाहिँ गाँठाहरू परेको ठाउँमा पहिले त गाँठा खोल्न पर्ने भयो, गाँठा खोलेपछि अनि बल्ल चाहिँ विषयवस्तु अगाडि बढाउनु पर्ने भयो। यस कारण गाँठा खुल्दै गएका छन् र अब बाँकी रहेका जुन कुराहरू छन् ती पनि गाँठाहरू क्रमशः खुल्दै जान्छन्।
त्यसो भए एमाले मधेसका माग सम्बोधन गर्नका लागि संविधान संशोधन गर्न तयार हुन्छ।
अब हामीलाई चाहिँ के विश्वास छ भने एमाले एउटा जिम्मेवार चाहिँ प्रतिपक्षीमा हो। हिजो हामी संविधान जारी गर्ने बेलामा है नेपाली कङ्ग्रेस, नेकपा एमाले, तत्कालीन नेकपा चाहिँ एकीकृत नेकपा माओवादी र अहिलेको माओवादी केन्द्र यिनीहरू लगायत जति पनि चाहिँ राजनीतिक दलहरूका बीचमा सहमति भएर हामी संविधान चाहिँ जारी गऱ्यौँ नि। संविधान जारी गर्ने बेलामा जसरी समग्र नेपाली जनताको हितलाई हेरेर हामी संविधान जारी गऱ्यौँ र केही नपुगेका कुराहरू पनि थिए त्यहाँ। कैयौँ संविधानमा हिजो हाम्रै दलले पनि हामीले त्यो संविधान जारी गर्ने बेला दस्तखत गरेर पनि कैयौँ विषयवस्तु त हामीले आफ्नो कुरा त राखिरहेको छौँ नि, जस्तो प्रत्यक्ष निर्वाचित राष्ट्रपति यो देशमा आवश्यक पर्छ भन्ने कुरा त हामीले त छोडेका छैनौँ त्यो, तर त्यो भएर पनि राखेका छौँ। त्यस्तै कैयौँ असन्तुष्टिहरू छन्, ती असन्तुष्टिहरूलाई पनि अब क्रमशः घटाउँदै लैजानुपर्छ र यो संविधान कार्यान्वयनको जो दायरा छ त्यो साँघुरो छ, त्यसलाई अलिकति फरक बनाउनु पर्छ। जति जति फराकिलो बनाउँदै गयो अनि त्यति त्यति यसको चाहिँ स्वीकार्यता बढ्दै जान्छ, संविधानको चाहिँ कार्यान्वयन चाहिँ तीव्रताका साथ हुँदै जान्छ। संविधानको कार्यान्वयन तीव्रताका साथ हुँदै गइसकेपछि हाम्रो समग्र विकास जो नेपाली जनताले चाहेका छन् आर्थिक समृद्धि, त्यहाँतिर हामी लैजान सक्छौँ। यसका यतातर्फ चाहिँ अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले मुख्य पहलकदमी र नेतृत्व लिइरहनु भएको छ र तपाईँले भने जस्तै नेकपा एमालेसँग पनि त्यसका नेताहरूसँग पनि बारम्बार चाहिँ यो बारेमा छलफल भइरहेको छ। हामीलाई के विश्वास छ भने यी सबै समस्याहरू नेपालका राजनीतिक पार्टीहरूले जसरी हिजो पनि बहस र छलफल त बेसरी हुन्थ्यो, हुँदैन क्या हुँदैन क्या जस्तो हुन्थ्यो नि, अनि लास्टमा आएर जसरी चाहिँ जिम्मेवार राजनीतिक पार्टी भएको कारणले सम्भव भयो, त्यसरी नै अहिले पनि यी सबै विषयवस्तु सम्भव हुन्छन् भन्ने मलाई त विश्वास छ।
तपाईँहरूको सत्ता सारथी कङ्ग्रेसले असहयोग गरे त भन्दैन, सहयोग पनि गरेन संविधान संशोधनका विषयमा। तपाईँहरूको पार्टीबाट अनुमोदन भएर संविधान संशोधनको विषय यो भनेर आइसक्नु पर्ने त छैन, न तपाईँहरूको छ न कङ्ग्रेसले नै गर्यो।
होइन, अब यसको बारेमा त पहिले त छलफल हुनु पर्यो। तपाईँले अघि नै भने जस्तै प्रमुख प्रतिपक्षी नेपाली चाहिँ के अरे नेकपा एमालेसँग पनि कुराकानी हुनु पर्यो, त्यसपछि सत्ता साझेदार चाहिँ नेपाली कङ्ग्रेससँग पनि हुनु पर्यो, होइन?
नेकपा एमाले।
त्यसपछि जो आन्दोलनरत भएर हिजो सहमति भएको छ नि तीन मुद्दे, ती तीन मुद्दे सहमति भएकाहरूसँग चाहिँ मधेसी मोर्चा, गठबन्धन, जनजाति, थारू लगायतका आन्दोलनरत हिजोका आन्दोलनरत पक्षहरूसँग पनि हुनु पर्यो। सबैसँग छलफल भएर एउटा निचोड बनाएर अनि बल्ल चाहिँ प्रस्ताव लैजानको लागि भनेर यो अलिकति ढिलो भएको छ।
कार्यक्रमको अन्त्यमा संक्षिप्तमा तपाईँको जवाफ अपेक्षा गर्छु म। जुन स्पिडमा हामी गइरहेका छौँ संविधान कार्यान्वयन गर्नका लागि त्यो पर्याप्त छ?
मलाई लाग्छ हामीले अहिले लिएको गति त चाहिँ पर्याप्त छ, तर अझ यो कार्यान्वयन गर्नको लागि यो गतिलाई अझ बढाउनुपर्छ भन्ने मलाई लाग्छ। है, त्यो गति के केमा बढाउनुपर्छ भनेर भन्नुहुन्छ भने पहिले त यो पुनर्संरचनाको कुरा टुङ्ग्याइसकेपछि अनि त्यसपछि यसले निर्वाचनसँग सम्बन्धित जो ऐन कानुनहरू छन् त्यो ऐन कानुन तीव्रताका साथ बनाउनुपर्छ भनेर भन्ने लाग्छ। म हाम्रो मन्त्रालयको तर्फबाट यही कुरामा सबभन्दा चाहिँ बढी ध्यान दिइरहेको छु अहिले। मुख्य विषयवस्तु यो जस्तो लाग्छ, किनभने स्थानीय तहको निर्वाचन गर्ने भन्ने बित्तिकै संविधान कार्यान्वयनको मुख्य कुरा चाहिँ के हुन्छ भने त्यहाँ लागू भएर जान्छ। किनभने हामी भनिरहेका छौँ चैत्रसम्ममा स्थानीय तहको निर्वाचन हामी सम्पन्न गर्नुपर्छ। अब अहिले भर्खरै आयोगले जब विषयवस्तु दिन्छ नि, अब हाम्रो चाहिँ सङ्ख्या यति हुने भयो, त्यो सङ्ख्या कति हुने भन्ने बारेमा ठुलो बहस थियो नि, त्यो बहसको मूल पाटो यसको मुख्य आधार चाहिँ अरू आधारहरू पनि छँदैछन्, इलाकालाई मुख्य आधार बनाएर चाहिँ अगाडि बढ भनेर राजनीतिक तहमा सहमति भइसकेपछि यही कुरा अब केन्द्रीय तहका राजनीतिक पार्टीहरूले आफ्ना जिल्ला तहका नेताहरूलाई चाहिँ भनिदिनुहुन्छ, हामी हाम्रो दलको तर्फबाट चाहिँ हाम्रो पार्टीले भनिदिन्छ। त्यस्तै नेपाली कङ्ग्रेसको तर्फबाट, नेकपा एमालेको तर्फबाट भनिदिने कुरा भएपछि तल फेरि अरू अरू पनि सबैको चाहिँ सहमति लिएर अब कतिपय सहमति हिजो भएकै थिए, अब यो चाहिँ इलाकालाई मुख्य आधार मान्ने भन्ने विषयवस्तु चाहिँ आइसकेपछि सहमति गरेर अगाडि आएपछि यो विषयवस्तु टुङ्गिन्छ। यो विषयवस्तु टुङ्गिसकेपछि हामी ऐनहरू चाहिँ के गर्छौँ भने विधेयकको रूपमा अब सदनमा प्रस्तुत गर्छौँ। त्यसो भइसकेपछि त निर्वाचन आयोगले पनि के भनिरहेको छ भने हामी अरू सबै विषयवस्तुमा तयारी गरिरहेछौँ भनेर भनेको छ। यस कारणले यी सबै कुरालाई तीव्रताका साथ बढाइसकेपछि हामी निर्वाचन गर्छौँ, यो गर्नै पर्छ। यो नगऱ्यो भने अब देश चाहिँ ठुलो सङ्कटमा फस्ने हुन्छ। यस कारणले सबै यो देशका राजनीतिक दल, तिनका नेता, आदरणीय सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के अपिल गर्न चाहन्छु भने संविधान कार्यान्वयनको लागि आवश्यक पर्ने स्थानीय तहको निर्वाचन जो 17-18 वर्ष अगाडिदेखि चाहिँ रोकिएर बसेको छ, यसलाई सुरु गरिसकेपछि त समग्र चाहिँ पुनर्संरचनाको कुरा आउँछ। अब त्यहाँ त कर्मचारीको चाहिँ पुनर्संरचनाको कुरा आउँछ, त्यसपछि अरू सबै विषयवस्तु अगाडि आउँछन्, यसलाई अगाडि जाउँ र यो सरकारले उच्च अदालत गठन लगायतका काम गरेर जो क्रियान्वयनको काम थालनी गरेको छ, यसले मलाई लाग्छ चाहिँ हामी तीव्रताका साथ काम अगाडि बढाउन सुरु गऱ्यौँ, सुरु गरिरहेछौँ भन्ने कुराको सन्देश दिएको छ।
हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।